टिभी प्रस्तुत गर्दछ पारसमणि दंगालको पौराणिक उपन्यास रामराज्य।
रामराज्य।
अडियो बुक रामराज्य।
रामराज्य।
लवकुश। लक्ष्मणले सीतालाई तमसा नदी किनारको वनमा छोडेको जानकारी रामलाई गराउन दरबारमा प्रवेश गरे। रामचन्द्र पत्नी वियोगमा अत्यन्त दुखी थिए। उनका आँखामा आँसु थियो। वैराग्य भावले उनलाई आक्रान्त बनाएको थियो। दाजुको यस्तो अवस्था देखेर लक्ष्मणको हृदय गह्रौँ भए जस्तो भयो। भाउजूले यत्रो ठूलो बलिदान दिएर राज्यको सम्पूर्ण सुख सुविधा त्यागेर जानुभएको छ। यता दाजु चाहिँ यति विघ्न दुखी हुनुहुन्छ। यसरी दुखी भएर कति दिनसम्म रहने? भाउजूको बलिदानको सम्मान गरेर भए पनि दाजुलाई मूल बाटोमा हिँडाउनु नै पर्छ भन्ने ठानेर लक्ष्मणले विनम्रताका साथ रामलाई सम्झाए, दाजु अब शोक छाड्नुहोस्। भाउजूलाई सकुशल तमसा नदीको किनार स्थित वनमा छोडेको छु। तपाईले यो पाप कर्म मलाई गराउनु भएकोमा मेरो मन दुखी छ, तर भाउजूको महान बलिदानमा उनको सहयोगी बन्न पाएकोमा सन्तोष पनि गरेको छु। दाजु, पत्नी वियोगको पीडा म बुझ्दछु। मैले पनि उर्मिलासित 14 वर्ष वियोग भोगेको छु, तर मेरो र तपाईँको परिस्थिति भिन्न छ। म वनमा थिएँ र मसँग दाजु भाउजू हुनुहुन्थ्यो। उर्मिला दरबारमा थिइन् र उनीसित आमाहरू, बहिनीहरू र देवर थिए। तर अहिले तपाई दरबारमा हुनुहुन्छ, भाउजू वनमा एक्लै। हे नरश्रेष्ठ, मलाई के कुराले खाइरहेको छ भने गर्भवती भाउजूले वनमा एक्लै कसरी कष्ट सहन्छिन् होला। लक्ष्मणको कुरा सुनेर राम जोड जोडले रोए। हे दाजु, यसरी नरुनुहोस्। भाउजू महान हुनुहुन्छ, शक्ति स्वरूपा हुनुहुन्छ। उहाँले रावण जस्तो दुराचारीलाई त उसको मनोकामना सिद्ध गर्न दिनु भएन। लोकापवाद निवारणका लागि राज्य त्याग्ने निर्णय लिनुभयो। उहाँ जस्तो शक्तिशाली हृदय भएकी नारी न विश्वमा जन्मेका थिए, न जन्मिएका छन्, न भविष्यमा जन्मिनेछन्। आफ्नो पतिको सुख दुःखमा सदैव साथ दिने, आफ्नो परिवारमा मान सम्मान जोगाउन सदैव तत्पर रहने, आफ्नो पवित्रताको रक्षा स्वयं गर्न सक्ने, विकट भन्दा पनि विकट परिस्थितिको सामना हाँसेर सहृदयपूर्वक गर्ने, लोकहितका लागि आफ्नो सुन्दर संसार त्याग्न सक्ने, आफू दुई जिउकी छु भनेर जान्दा जान्दै पनि शरीरको कमजोरीलाई बलियो मनले सहजै जित्न सक्ने, प्रकृतिसित रम्ने रमाउने भाउजू आफूमाथि आएका कष्टलाई पनि सहजै निवारण गर्न सक्ने क्षमता राख्नुहुन्छ। यसैले म सदैव भाउजूलाई देवीको रूपमा पूजा गर्दछु। अब तपाईले पनि शोक त्यागेर आफ्नो नित्य कर्म सम्हाल्नुहोस्, राज्य सम्हाल्नुहोस्। हे भाइ, तिमीले सत्य भन्यौ। सीताको बलिदानको हामीले सम्मान गर्नै पर्छ। सर्वत्र विजयको कीर्ति फैलाउने यो राम आज राजधर्म र लोकधर्मका अघि हारेको छ। आफ्नो मुटुलाई झिकेर फ्याँकेको अनुभव भइरहेको छ। सीताले परिवारका निम्ति, राज्यका निम्ति अनि मेरा निम्ति यो बलिदान दिएकी छन्। मलाई परित्याग गर्न बाध्य गराइन्। वनको जीवन कष्टमय हुन्छ। पल पलमा भयभीत भएर बाँच्नुपर्छ। आफूसित कुनै संसाधन हुँदैन। भोक लागेको बेलामा खान पाइन्न, निन्द्रा लागेको बेलामा सुत्न पाइन्न, थाकेको बेलामा आराम गर्न पाइन्न, पानी परेको बेलामा ओत लाग्न पाइन्न। अतः आजदेखि म पनि मेरा सबै व्यक्तिगत सुख त्यागेर यही दरबारमा राजकाजको काम सम्हाल्दै वनवासी जीवन व्यतीत गर्दछु। म जमिनमा एक सरो कपडा ओछ्याएर सुत्छु। भिख मागेको अन्न केवल एक छाक मात्र ग्रहण गर्नेछु। कन्दमूल र फलफूल खानेछु। यो मुकुट र राजसी परिधान केवल राज्यको काम गर्दा मात्र धारण गर्नेछु। बिस्तारै रामले आफूलाई पनि सम्हाले, राज्यलाई पनि सम्हाले। राज्यभरि महाराज रामले महारानी सीतालाई त्यागेको खबर हुरी बतास सरह फैलियो। सबैले राम सीताको वियोगमा दुःख त प्रकट गरे, साथै राजाको सही निर्णयको प्रशंसा गरे। साता दिनमा नै कोशलको राज्यानुशासन रथ पुनः मार्गमा दौडियो। महाराज राम बिहान उठेर आफ्नो नित्य कर्म गरी केही कन्दमूल र फलफूल ग्रहण गर्दथे अनि दिनभरि प्रजारञ्जनमा व्यस्त रहन्थे। बेलुकी आमाहरू र भाइहरूसित समय बिताउँथे। उनको भोजनका लागि नित्य भिक्षा मागेर ल्याइएको अन्नादिको भोजन पात्र टपरामा ग्रहण गरेपछि भुइँमा एक सरो कपडाको ओछ्यान लगाएर राम धेरै बेर सीता सम्झेर निदाउँथे। कहिले राम चन्द्रमासित गफ गर्दथे त कहिले राम बादललाई सीताको खबर सोधी पठाउँथे।
एक दिन वसन्त ऋतुको सौन्दर्यमा समस्त अयोध्या मुस्कुराएको बेला यमुना नदी किनारबाट महान ऋषि च्यवनको नेतृत्वमा केही ऋषिगण महाराज रामको दर्शनका लागि आएका थिए। ऋषिमुनिको उचित प्रकारले स्वागत र सत्कार गरेपछि राजा रामले आगमनको कारण सोधे। मुनिश्रेष्ठ च्यवनले भने, हे राजन, तपाईको यश र कृति जगतभरि फैलिएको छ। राम राज्यको सुवास चारैतिर पुगेको छ। हे रघुकुल शिरोमणि, हामी एउटा गुनासो लिएर धेरै राजाहरू समक्ष गयौं, तर हाम्रो गुनासोको सुनवाई कसैले पनि गर्न सकेन र हामी ठूलो आशा लिएर तपाईको शरण परेका छौं। भगवान, म सधैँ विद्वान समाजको रक्षा र चिन्ता दूर गर्न तत्पर रहन्छु। ऋषिमुनि भनेका हाम्रा धरोहर हुन्, हाम्रा समाजका मार्गदर्शक हुन्। तपाईको अध्ययन अनुसन्धानकै कारण आज यो पृथ्वीमा हामीले ज्ञान र सन्मार्ग पाएका छौं। तपाईहरूकै कारण आज यो समाज सभ्यताको बाटोमा हिँडेको छ। जहाँ विद्वान, पण्डित र सत्पुरुषको उचित सम्मान हुँदैन, त्यहाँ सदैव अन्धकार छाएको हुन्छ। अतः तपाईको चिन्ताको कारण के हो? निसंकोच मलाई बताउनुहोस्। रामले ऋषिलाई बिन्ती गरे। हे रघुनाथ, हे मर्यादा पुरुषोत्तम राम, हामी जुन दुःख र चिन्ता लिएर आएका छौं त्यो ध्यान लगाएर सुन्नुहोस्। परापूर्वकालमा एकजना मधु नाम गरेका अत्यन्त बलशाली व्यक्ति थिए। उनी स्वभावले धार्मिक प्रवृत्तिका थिए, तर अत्यन्त बलशाली। उनले कठोर परिश्रमद्वारा अत्यन्त तेजस्वी एवं शक्तिशाली शस्त्र त्रिशूल आविष्कार गरे। त्यसैको बलमा उनले मधुरापुरीमा विजय प्राप्त गर्दै राज्य गर्न थाले। उनी धार्मिक स्वभावका भएका कारण उनको राज्यमा सबैलाई राम्रै थियो, तर उनको मृत्युपछि उनको छोरा लवण मधुरापुरीको राजा बनेको छ। आफ्नो पिताको शक्तिशाली त्रिशूलको बलमा उसले ऋषिमुनिलाई सताउने गरेको छ। ऋषिमुनिलाई आफ्नो कर्मबाट वञ्चित गराउन उनीहरूको हत्या गर्ने गरेको छ। हामीले यो विषय धेरै राजा महाराजासित राख्यौं, तर कसैले पनि लवणको भयबाट हामीलाई मुक्ति दिने वचन दिन सकेनन्। भृगुवंशी च्यवन ऋषिले बिन्ती बिसाए, हे महामुनि, किन राजाहरूले तपाईहरूको दुःख निवारण गर्न चाहेनन्? हे नरश्रेष्ठ, लवणसित रहेको आफ्नो पिताको त्यो दिव्य त्रिशूलका कारण लवणसित जबसम्म त्यो त्रिशूल छ तबसम्म कसैले पनि उसलाई युद्धमा परास्त गर्न सक्दैन। च्यवन ऋषिले रामलाई बताए। एकजना ऋषिले भने, महाराज राम, हामी तपाईको शरणमा आएका छौं। हामी मधुरापुरीको वनमा जप, तप, ध्यान र विद्यार्जन गर्दै शान्तिसित परापूर्वकालदेखि देख्दै बस्दै आएका छौं। तर अहिले लवण राजा बनेपछि प्रजामा अन्याय अत्याचार बढेर गयो। हामी वनका ऋषि मुनिलाई सताउने काम भइरहेको छ। यसैले हामीलाई तपाईको भूमिमा आश्रय दिनु पर्यो। हामी ठूलो आशा लिएर आएका छौं। अर्का ऋषिले भने, राजन, मधुरापुरीमा अधर्मको राज्य स्थापना भएको छ। यसैले हामीलाई तपाईको धर्मको राज्यमा आश्रय दिनुहोस्। भरतले उठेर भने, महाराज, मधुरापुरी हाम्रो दक्षिण पश्चिमको सीमामा अवस्थित सानो राज्य हो। त्यहाँका महाराज मधुसित मैले विदेश भ्रमणका क्रममा भेट गरेको छु। उहाँ रोगी तथा चिन्ताले ग्रस्त देखिनुहुन्थ्यो। त्यसबेला उहाँले मलाई अयोध्या नरेश रामको सन्देश अत्यन्त मन पर्यो, तर मेरो छोरो लवण दुष्ट स्वभावको छ, राक्षसी गुणले परिपूर्ण छ, हत्या हिंसामा बल दिन्छ। ऊ राजा भएपछि मेरो सानो देशको के दुर्गति हुन्छ होला भनेर म सदैव चिन्तित रहन्छु भन्नुभएको थियो। ऋषिगण, उहाँको मृत्यु कसरी भयो? च्यवन ऋषिले भने, हे युवराज भरत, गएको महिना महाराज रोगग्रस्त हुनुहुन्थ्यो। लवणले राजवैद्यलाई मार्ने धम्की दिएर महाराजलाई औषधिको स्थानमा विष पिलाउन लगाएर मारेको हो। अहिले ऊ सिंहासनमा बसेपछि उत्पात मचाउँदैछ। हत्या हिंसा उसको दैनिक गतिविधि बनेको छ। त्यसपछि रामले गम्भीर भएर भने, हे महात्मागण, म तपाईहरूलाई हाम्रो भूमिमा बस्न दिन सक्दिन, तर तपाईहरू कोशल राज्यको शरणमा आउनु भएको छ। यसैले म तपाईहरूको दुःख निवारणका लागि युवराज भरतलाई सेनासहित मधुरापुरी पठाउनेछु। भरतले लवणलाई वध गरेर धर्मको राज्य स्थापित गर्नेछन्। रामको कुरा सुनेपछि राजकुमार शत्रुघ्न उठे। महाराज, माफ गर्नुहोस्, दाजु भरत र दाजु लक्ष्मणले मात्र तपाईको सेवा गर्ने अवसर पाउनुहुन्छ, मलाई चाहिँ तपाईको सेवा गर्ने अवसर किन दिनुहुन्न? रामले मुसुक्क हाँसेर भने, भाइ शत्रुघ्न, तिमी हामी सबैका भाइ हौ, तिमी हामी सबैका प्यारा हौ। तर यदि तिमीलाई मधुरापुरीको कष्ट निवारण गर्ने इच्छा छ भने तिमी सेना लिएर जाऊ, म तिमीलाई मधुरापुरीको राजा नियुक्त गर्दछु। त्यहाँ गएर रामराज्यको स्थापना गर। दाजु, यो त तपाई मलाई आफूदेखि टाढा बनाउनु हुँदैछ। मबाट के त्यस्तो भूल भएर मलाई यस्तो कठोर दण्ड दिनुहुँदैछ? भाइ, यो दण्ड होइन, उत्तरदायित्व हो। तिमी कोशल बाहिर रामराज्य स्थापित गर्ने पहिलो प्रतिनिधि बनेका छौ। त्यहाँ सबै मिलाएर धर्मको राज्य स्थापना गरेपछि तिमीलाई म बोलाउने छु। रामले शत्रुघ्नलाई सम्झाए। रामले ऋषिगणलाई बिन्ती गर्दै भने, हे ऋषिगण, अहिले वैशाख महिना सकिन लागेको छ। ग्रीष्म ऋतुको आगमन हुने समय हो। यो बेला प्रचण्ड गर्मी हुने हुनाले लवण जस्तो महापराक्रमी योद्धासित युद्ध गर्ने उचित समय होइन। अतः वर्षा ऋतुको आगमनसितै साउन महिनामा भाइ शत्रुघ्नले वीर सेना लिएर जानेछन् र युद्धमा लवणलाई परास्त गरेर धर्मको राज स्थापना गर्नेछन्। त्यस बेलासम्म हजुरहरू कोसल राज्यको भ्रमण गर्नुहोस्। यता वाल्मीकि ऋषिका आश्रममा सीता वनदेवी बनेर तपस्वी जीवन बिताउन थालिन्। ऋषि आश्रममा भोजनका लागि परिश्रम गर्नै पर्ने नियम थियो। ऋषिले त सीतालाई कोसलकी महारानी भनेर चिनेका भए तापनि आश्रमका अन्य सदस्य एवं ऋषि पत्नीका लागि सीता साधारण स्त्री नै थिइन्। वृद्ध भइसकेका गुरु र गुरुमाताको नित्य सेवा गर्नु सीताको दिनचर्या थियो। सीता गर्भवती भएका कारण उनलाई घरभित्रको काम नै गराइन्थ्यो। बिहानै आश्रम गोबरले लिपेर शुद्ध पार्नु, गुरुका निम्ति यज्ञशाला सामग्रीहरू ठिक गर्नु अनि अध्ययन कक्षको सरसफाई गर्नु सीताको दैनिक कार्य थियो। दिउँसो सीताले आश्रमका स्त्रीहरूलाई पढाउने काम पनि गर्दथिन्। यसरी जति जति दिनहरू बित्दै गए उति उति सीताको गर्भमा सन्तान पनि बढ्दै गए। साउने झरीका समय एक दिन सीता प्रसव पीडाले छटपटाइन्। जनकपुरकी राजकन्या अयोध्याकी महारानी सीताले तमसा नदी स्थित वाल्मीकिको पुरानो कुटीमा जम्ल्याहा छोरा जन्माइन्। आश्रमका स्त्री र गुरुमाताले सीताको स्याहार सुसार गरे। वाल्मीकि आश्रममा हर्षको वातावरण छायो। वनदेवीका तेजस्वी जम्ल्याहा छोरा जन्मिएको खुसी सबैले मनाए। 11औं दिन नामाकरण अनुष्ठानका लागि ऋषि आश्रममा तयारी चल्दै थियो। त्यसै बेला एकजना शिष्य ऋषिले आएर महर्षि वाल्मीकिलाई कोसलको विशाल सेनासितै राजकुमार शत्रुघ्न आएका र उनी महर्षिको दर्शनको अभिलाषी भएको बताएपछि ऋषि श्रेष्ठले भने, हे शार्दुल, यो तिमीले कति उत्तम समाचार दियौ। राजकुमारलाई सम्मान सहित लिएर आऊ। केही बेरमा राजकुमार शत्रुघ्न महर्षि वाल्मीकिका अघि हात जोडेर खडा भए। हे महर्षि, महाराज दशरथको कान्छो छोरो एवं महाराज रामचन्द्रको अनुज शत्रुघ्न हजुरका चरणमा शत शत नमन गर्दछ। हे मुनिश्रेष्ठ, यमुना नदी किनारका भृगु नन्दन महर्षि च्यवन आदि ऋषिको आग्रहमा मलाई दाजु अयोध्या नरेश रामचन्द्रले मथुरापुरीमा आक्रमण गरी राजा लवणको वध गर्न अनि धर्मको राज स्थापना गर्ने गहन जिम्मेवारी दिएर पठाउनु भएको छ। हे महात्मा, यात्राका क्रममा तपाईँको आश्रम देखेपछि म आशीर्वादका लागि आएको हुँ। हे राजकुमार शत्रुघ्न, तपाई भाग्यमानी हुनुहुन्छ। यसैले श्रीरामले तपाईलाई यो महत्वपूर्ण जिम्मेवारी दिनुभयो। मेरो आशीर्वाद तपाईलाई छ, तपाई विजयी हुनुहुनेछ। तर हे शत्रुघ्न, लवणसित एउटा शक्तिशाली अस्त्र त्रिशूल छ। उसको हातमा त्यो दिव्य अस्त्र भएका समय उसलाई जित्न सकिन्न। अतः तपाईले महर्षि च्यवनसित परामर्श गरेर मात्र आक्रमण गर्नुहोला। ऋषिले सतर्क गराए। हवस्, शत्रुघ्नले ऋषिको चरण छोए। हे राजकुमार, तपाई महाराज रामको प्रतिनिधि बनेर आउनु भएको छ। अतः राजाको प्रतिनिधि भनेको राजा नै हो। आज तपाई हाम्रो आश्रममा खुबै शुभ दिनमा पाल्नुभयो। आज एकजना आश्रमकी महिलाका जम्लेहा छोराको नामाकरण अनुष्ठान छ। ती नवजात शिशुका पिता अहिले यहाँ छैनन्। अतः राजा सबैका पिता भएका कारण तपाईले आशीर्वाद दिनुहोस्। ऋषि वाल्मीकिले शत्रुघ्नलाई बिन्ती गरे। त्यसपछि उनीहरू यज्ञशाला गए, जहाँ नामाकरण अनुष्ठान ऋषिले गराउँदै थिए। हातमा कुश लिएर ऋषि वाल्मीकिले छोराहरूको नाम राख्दै भने, हे राजकुमार, मेरो हातमा भएको कुशको फेदलाई लव र टुप्पोपट्टिको भागलाई कुश भनिन्छ। अतः यी दुई बालक राजकुमार लक्ष्मण र शत्रुघ्न जस्तै जम्ल्याहा भएका कारण म यी दुईको नाम लव र कुश राख्दछु। यी पनि बल, पराक्रम र बुद्धिमा लक्ष्मण र शत्रुघ्न जस्तै हुनेछन्। त्यसपछि राजकुमार शत्रुघ्नले सूर्य चिन्ह अंकित दुईवटा रत्नमाला दुई बालकका गलामा लगाएर आशीर्वाद दिए अनि ऋषिसित बिदा मागेर गए। सीताले जब सूर्य अंकित रत्नमाला बालकहरूका गलामा देखिन् तब उनी आश्चर्यचकित भइन्। एकजना ऋषि कन्याले भनिन्, हे वनदेवी, तपाईँका छोराहरू त भाग्यशाली रहेछन्। महर्षिले लव र कुश नाम राखिदिनुभयो। राजकुमार शत्रुघ्नले रत्नमाला लगाएर आशीर्वाद दिनुभयो। सीताले सोधिन्, राजकुमार शत्रुघ्न? हे वनदेवी, अयोध्याका राजकुमार महर्षिको दर्शनका लागि आउनु भएको थियो। ऋषि कन्याले उत्तर दिइन्। सीता ती सूर्य अंकित रत्नमाला हेरेर आँखाबाट आँसु झार्न थालिन्। उता राजकुमार शत्रुघ्नले च्यवन ऋषिको परामर्शमा प्रातःकाल लवण नगरमा शारीरिक व्यायामका लागि निस्किएको समय उनलाई युद्धको चुनौती दिए। हातमा त्रिशूल नभएका कारण लवणलाई मार्न शत्रुघ्नले धेरै परिश्रम गर्नु परेन। मधुरापुरीमा रामराज्यको स्थापना भयो।
वाल्मीकि परम ज्ञानी, प्रकाण्ड विद्वान। उनको कोमल हृदयमा कविता वास गर्दथ्यो। कठोर परिश्रम, अध्ययन, अनुसन्धानद्वारा वाल्मीकिलाई सामान्य ऋषिबाट महर्षिको पदवी प्राप्त भएको थियो। उनका शिष्य उनलाई भगवान भन्थे। महर्षि कश्यप र अदितिका नवौं पुत्र प्रचेताका छोरा हुन् वाल्मीकि। यिनकी माताको नाम चर्षणी हो भने यिनका दाजुको नाम भृगु हो। भृगु परम ज्ञानी थिए। वेदका अनेकौं ऋचा र ज्योतिष शास्त्रको महान ग्रन्थ भृगु संहिताको रचना गरेका थिए। भाइ वाल्मीकि पनि दाजु जत्तिकै ज्ञानी र विद्वान थिए। वाल्मीकिलाई बाल्यकालमा प्राचेतस नामले बोलाइन्थ्यो। भनिन्छ किशोर प्राचेतस एक दिन ध्यानमा बसे। उनी ध्यानमा मग्न भए। एक दिन होइन, दुई दिन होइन, महिना होइन, वर्ष होइन, कैयौं वर्षमा पनि उनको ध्यान पूरा भएन। वर्षौं बित्यो। उनी ध्यानमा बसेको ठाउँमा धमिराले गुण लगाउन थाल्यो। उनको ध्यान तोडिएन। उनी ध्यानमा बसेको सम्पूर्ण ठाउँभरि नै धमिराको गुण लाग्यो र उनी तिनै गुणभित्र हराए। एक दिन धमिराको गुण भत्काएर प्राचेतस बाहिर आए। धमिराको गुण भत्काएर बाहिर आएका कारण उनी ऋषि समाजमा महर्षि वाल्मीकि नामले प्रसिद्ध भए। ज्ञान, अध्ययन र अनुसन्धान उनको नित्य कर्म थियो। उनको हृदय कोमल थियो। उनको हृदय करुणाले भरिएको थियो। उनले तमसा नदीको किनारमा आफ्नो आश्रम बनाए। वाल्मीकिको गुरुकुल आधुनिक आर्यवर्तको प्रमुख शिक्षा केन्द्र थियो। महर्षि वाल्मीकि गुरुकुलका कुलपति थिए। गुरुकुलमा शिक्षार्जनका लागि आर्यवर्तका विभिन्न स्थानबाट विद्यार्थीहरू आउँदथे। वाल्मीकि संगीतका पारखी थिए। संगीत साधनासितको उनको कोमल हृदय करुणाले भरिएको थियो। समस्त आर्यवर्तमा उनको ख्याति बढ्न थाल्यो। एक दिन आफ्ना शिष्य भारद्वाजसित महर्षि वाल्मीकि तमसा नदीमा स्नान गर्न गएका थिए। महर्षि नदीमा पसिसकेका थिए। केही पर किनारमा प्रीति लगाइरहेका एक जोडी करेङ कुरुङ देखे। ऋषिले स्नान गर्न छोडेर केही बेर करेङ कुरुङको जोडीको प्रणय लीला हेरे। उनले शिष्य भारद्वाजलाई देखाउँदै भने, शिष्य भारद्वाज, त्यहाँ हेर, ती करेङ कुरुङको जोडीलाई मैथुन क्रियामा व्यस्त छन्। प्रकृतिको अद्भुत वरदान हो यो। त्यति बेला एउटा शिकारीले छोडेको बाणले भालेलाई लाग्यो। भाले रक्ताम्य भएर जमिनमा छटपटाएको देखेर पोथी कराउँदै वरिपरि घुम्न थाली। सायद बिलौना गर्दै होली। महर्षिको मन रोयो। उनका आँखाबाट आँसु झरेर नदीको जलमा मिसिएको भारद्वाजले देखे। मैथुन क्रियामा लिप्त भएका पक्षीको वधबाट महर्षि वाल्मीकि भावुक भए। अनायासै उनको अन्तरात्माबाट निम्न पंक्ति प्रस्फुटित भयो। मा निषाद प्रतिष्ठां त्वां गमः शाश्वती हि समाः यत्क्रञ्च मिथुना देक मवधिः काम मोहितम। हे निषाद, त यो वनमा पुनः नआउनु। तेरो प्रतिष्ठा तत्काल समाप्त होस्। तैले मैथुन क्रियामा संलग्न रहेका करेङ कुरुङलाई मारेर काम मोहित पक्षीको जीवनमा वियोग ल्याउने पाप गरिस्। तेरो जीवन पनि वियोगले भरिएको होस्। शिष्य भारद्वाजले यो श्लोक एकै तालमा स्मरण गरे। उनले गुरुलाई भने, भगवान हेर्नुहोस्, यो तपाईँको मुखारविन्दबाट कस्तो करुणायुक्त प्रसाद निस्कियो। उनले गुरुलाई उक्त श्लोक सुनाए। महर्षिले विचार गरेर भने, हे भारद्वाज, अद्भुत। म पक्षीको वियोगमा शोकमग्न भएका बेला मेरो अन्तरात्माबाट भावनाका चार पंक्ति निस्किए। हेर त, यो छन्दबद्ध छ। यसलाई वीणाद्वारा संगीत भरेर गाउन पनि सकिन्छ। यो कवितामय छ। यसैबाट प्रेरित भएर काव्यको रचना गर्न सकिन्छ। आश्रम पुगेपछि महर्षि वाल्मीकि बारम्बार यो श्लोक सम्झन्थे। यो श्लोकले उनको कवि प्रतिभा जागृत गरायो। उनी काव्य साधनामा तल्लीन भए। अयोध्याका महाराज रामको जीवन कथा लेख्न उनी बसे। उनी लेख्दै गए, लेख्दै गए। रामको अयनले भरिएको महाकाव्य रामायण। लवकुश बढ्न लागे। कुशाग्र बुद्धिका धनी जानकी नन्दन लव अनि कुशको रूप रङ एकै थियो। दुवैको अनुहार एकै थियो, छुट्याउनै गाह्रो। लवकुश 5 वर्षका भएपछि महर्षि वाल्मीकिले उनीहरूलाई विद्यार्थीका रूपमा ग्रहण गरेर शिक्षा दिन थाले। महर्षि वाल्मीकिले लवकुशलाई शास्त्र ज्ञान दिए, वेदका मन्त्रहरू सिकाए, योग विद्या सिकाए, संगीत सिकाए, गायन कला सिकाए, नीतिशास्त्र र राजनीति शास्त्रको ज्ञान दिए, शस्त्र अस्त्रको ज्ञान दिए, युद्ध कला सिकाए, 5 वर्ष कठोर परिश्रम गर्न सिकाए। लवकुश 10 वर्षका भएपछि महर्षिले आफूले रचना गरेको महाकाव्यका संगीतबद्ध श्लोकहरूको गायन सिकाउन थाले। दिनभरि गुरुकुलमा महाकाव्य कण्ठस्थ गर्दथे अनि बेलुकी आमा सीतालाई सुनाउँदथे। सीता महाकाव्यको कथा सुनेर रुन्थिन्। आमा किन रुन्छिन् उनीहरू बुझ्दैनथे। 2 वर्षमा वाल्मीकि शिष्य लवकुशले महाकाव्यका सम्पूर्ण श्लोकहरू कण्ठस्थ गरिसकेका थिए। उनीहरू लामो समयसम्म धारा प्रवाह रूपमा काव्य वाचन गर्दथे। यसैबीच एक दिन अयोध्या नगरीमा महाराज रामले अश्वमेध यज्ञ आयोजन गरेको सूचना सहित महर्षि वाल्मीकिलाई निम्तो प्राप्त भयो। निम्तो पाएपछि महर्षि वाल्मीकिले लवकुशलाई उक्त यज्ञशालामा महाकाव्य गायनका लागि लिएर जाने निधो गरे। गुरुको कुरा सुनेपछि लवकुश अयोध्या जान आतुर बने। महाकाव्य गायनका क्रममा उनीहरूका मनमा अनेकौं प्रश्न सिर्जना भएका थिए, जसलाई सोझै राजा रामलाई सोधेर उत्तर पाउन सकिने थियो। यसका साथै युवराज भरत, राजकुमार लक्ष्मण र शत्रुघ्न, राजमाताहरू साथै वीर हनुमान, सुग्रीव, जाम्बवान, लंकाका महाराज विभीषण आदिलाई भेट्न पनि दुई बालक आतुर थिए। बेलुकी कुशले आमालाई भने, आमा, हामी भोलि गुरुदेवसित अयोध्या जानेछौ। त्यहाँ हामीले सबैको दर्शन पाउनेछौ, तर महारानी सीताको दर्शन हामीलाई नहुने भयो। लवले थपे, आमा, म त महाराज रामलाई सोध्नेछु, सीता माताको परित्याग किन गर्नुभएको? के संसारमा नारीले मात्र लाञ्छना भोग्नुपर्छ? के नर नारी समान होइनन्? राम राज्यमा किन एकजना नारीमाथि यति ठूलो अत्याचार? छोराहरूको कुरा सुनेपछि सीताको मन अमिलो भयो। उनले छोराहरूलाई सम्झाउने विचार गरेर भनिन्, नानी हो, अहिले तिमीहरू नानी नै छौ। महाराज रामसित यस्तो प्रश्न गर्न सुहाउँदैन। आमा, महाराज धर्मात्मा हुनुहुन्छ, वीर र दयालु हुनुहुन्छ, तर पनि उहाँले महारानी सीतामाथि किन दया भाव राख्न सक्नु भएन? उहाँले माता कैकेयीलाई माफी दिनुभयो, तर किन महारानीमाथि यस्तो कठोर बन्नुभयो? लवले भने, हे लवकुश, मेरा प्यारा नानी हो, राजाले समय र परिस्थिति अनुसार निर्णय गर्नुपर्छ, राजधर्मको पालन गर्नुपर्छ। सायद महाराजले पनि राजधर्मको पालन गर्ने हुँदा यस्तो कठोर निर्णय लिनु पर्यो होला। सीताले छोराहरूको टाउको मुसार्दै भनिन्, आमा, एकजना नारीमाथि अत्याचार गर्नु पनि धर्म हुन्छ र? हामी यस्तो राजधर्म मान्दैनौ। हामी अयोध्यावासीलाई सोध्नेछौ, महारानी सीतामाथि किन उनीहरूले मिथ्या शङ्का गरे भनेर। कुशलले भने। यस बेला महर्षिको सन्देश लिएर एकजना ऋषि कन्या आइन्। हे वनदेवी, तपाईलाई महर्षिले अध्ययन कक्षमा स्मरण गर्नुभएको छ, कृपया शीघ्र जानुहोस्। वाल्मीकि ऋषिको अध्ययन कक्षमा सीता पुगेर महर्षिलाई अभिवादन गरिन्। महर्षिले भने, हे पुत्री सीता, कोसल नरेश श्रीरामले अश्वमेध यज्ञ अनुष्ठानमा निम्तो पठाउनु भएको छ। हामी सबै यज्ञमा जानेछौ, तपाई पनि जानुहुनेछ, तयारी गर्नुहोला। महर्षि वाल्मीकिको आदेश अस्वीकार गर्ने कुरो भएन, तर पनि सीताले भनिन्, गुरुदेव, म पनि। हे पुत्री, सम्पूर्ण आश्रमवासी जानेछन् त तपाई पनि यो आश्रमको सदस्य हुनुभएको कारण जानुहुनेछ। महाराज रामको भव्य यज्ञशालामा अतिथिहरूको सत्कारमा किष्किन्धा नरेश सुग्रीव, लंका नरेश विभीषण, युवराज अंगद, युवराज भरत, मधुरापुरी नरेश शत्रुघ्न, महावीर हनुमान, महामन्त्री सुमन्त्र तथा मन्त्रीगण, वरिष्ठ अधिकारी, सेनापति सबै सबै नै खटिएका छन्। यस्तो भव्य यज्ञशालामा आफ्ना शिष्यहरूसित महर्षि वाल्मीकि पनि पुगे। वाल्मीकि आश्रमका सबै सदस्यहरूको बस्ने छुट्टै व्यवस्था गरिएको थियो। वासस्थानका लागि बनाइएका शिविरका अघिल्तिर ऋषिहरूका निम्ति खाद्य सामग्री सहित फलफूलले भरिएका ठूल्ठूला गोरुगाडीहरू थिए। आश्रमका महिलाहरूको भीडमा सीता घुम्टो ओढेर कसैले नचिनुन् भनेर बसेकी थिइन्। महाराज विभीषण र सुग्रीवले आएर महर्षि वाल्मीकिको अतिथि सत्कार गरे तथा यज्ञका बारेमा विस्तृत जानकारी गराएर गए। महर्षिले आफ्ना प्रिय शिष्य लव र कुशलाई बोलाएर भने, हे लवकुश, अब तिमीहरूले भोलि बिहानदेखि विशेष कार्य गर्नुपर्नेछ। यो यज्ञ भूमि घुमी घुमी प्रसन्नतापूर्वक गाएर सम्पूर्ण रामायण उपस्थित मानिसहरूलाई सुनाउनु पर्नेछ। हे लवकुश, तिमीहरूले ऋषिमुनिहरूको आश्रमहरूमा, राजा महाराजाहरूका शिविरहरूमा, मन्त्रीगण र अधिकारीगणका शिविरहरूमा, अयोध्या नगरीका राजमार्गहरूमा, गल्ली गल्लीमा अनि यज्ञशालामा गएर मधुर स्वरमा गाउनु। महर्षिले पुनः भने, हे चतुर बालक, ऋषिमुनि र महाराजहरूका अघि गाउँदा उहाँहरूलाई प्रणाम गरेर मात्र सुरु गर्नु। यदि महाराज रामले बोलाउनु भयो भने प्रसन्न चित्तले रामायण सुनाउनु। तिमीहरूले एक दिनमा 20 सर्ग गाएर सुनाउनु। तिमीहरूको मिठो स्वर सुनेर कसैले धन दिएमा धनको लोभमा नपर्नु अनि भनिदिनु, हामी वनका कुटीमा रहने कुमार हौं, हामीलाई धनको आवश्यकता नै छैन, हामीलाई खान प्रकृतिले दिन्छिन्, हामी त्यसैमा खुसी हुन्छौं। यदि महाराज रामले तिमीहरू को हौ, तिमीहरूका मातापिता को हुन् भनेर सोध्नु भए हामी वाल्मीकि शिष्य हौं भनिदिनु। दुईवटा वीणा दिँदै महर्षिले पुनः सम्झाउँदै भने, लवकुश, यी वीणा लिएर जाऊ अनि मधुर ध्वनि र स्वरमा सुरुदेखि नै गाउन सुरु गर। तिमीहरूले आफ्नो शिष्टाचार नभुल्नु। महाराज राम र अन्य महाराजहरूका समक्ष अशिष्ट नदेखिनु, जसद्वारा महाराजको अपमान हुनेछ। महाराज भनेका समस्त प्राणीका पिता हुन्। महर्षिका कुरा सुनेपछि दुवैले एकै स्वरमा भने, हवस्, हजुरले भने जस्तै आज्ञा पालन हुनेछ। भोलिपल्ट लवकुश राजमार्गमा पुगेर रामायण गाउन थाले। उनीहरूको मधुर स्वर, मधुर संगीत सुनेर मोहित नहुने कोही पनि थिएन। महाराज रामको जीवन चरित्रको सुरम्य कथा, मैथिली कुमारहरूले इक्ष्वाकु वंशको कुरा गर्दै महाराज दशरथको कथा, राम, भरत, लक्ष्मण र शत्रुघ्नको जन्म कथा, राजकुमारहरूको बाल लीला, कुलगुरु वशिष्ठको आश्रममा शिक्षा दीक्षा, महर्षि विश्वामित्रको आगमन र राम अनि लक्ष्मणलाई मागेको कथासम्म अत्यन्त मधुर कर्णप्रिय स्वरमा गाएर सुनाए। राजमार्गमा दुई ऋषि कुमारले रामकथा गाएर सुनाएको र सम्पूर्ण नगरवासी एकत्रित भएर सुनेको विवरण महामन्त्री सुमन्त्रले महाराज रामलाई अवगत गराइसकेका थिए। यज्ञबाट फुर्सद निकालेर रामले सुमन्त्रलाई बोलाएर भने, हे महामन्त्री, तपाईले सबै महर्षि, ऋषि, सन्त, महात्मा, साधु, अतिथि, राजागण, विद्वानगण, साहुकार, मन्त्रीगण, अधिकारीगण, पण्डित, पुरोहित, वैयाकरण, गायक, संगीतकार, छन्दका ज्ञाता, पिङ्गल शास्त्रका ज्ञाता, गीत संगीत र साहित्यका पारखी, कवि, चित्रकार, वरिष्ठ नागरिक सबैलाई बेलुकी नाट्यशालामा उपस्थित गराउनु अनि ती दुई ऋषि कुमारलाई सम्मान सहित आमन्त्रित गर्नु। साँझ सबै आमन्त्रित अतिथिगण नाट्यशालामा उपस्थित थिए। राजमाता कौशल्या, सुमित्रा, कैकेयी, मिथिला नरेश जनक, महारानी सुनैना, लंकापति विभीषण, किष्किन्धा नरेश सुग्रीव तथा अन्य राजा महाराजा, कुलगुरु वशिष्ठ, ऋषिगणमा वामदेव, जावाली, कश्यप, पुलस्त्य, क्रन्तु, शटकार, ओंकार, च्यवन, विश्वामित्र, वाल्मीकि, दीर्घतमा, दुर्वासा, शक्ति, भार्गव, वामन, मार्कण्डेय, भारद्वाज, मौद्गल्य, गर्ग, शतानन्द, सुप्रभ, नारद, पर्वत तथा अन्य सबै आमन्त्रितहरूका बीचमा दुई ऋषि कुमार लव र कुश उपस्थित भए। तालुमा रुद्राक्षका मालाले कपालको जुल्ट्याएर बाँधिएका, दुवै पाखुरामा रुद्राक्ष धारण गरेका, हातमा वीणा लिएका, पहेँलो धोती लगाएका अनि पहेँलै पर्को ओढेका, किशोर अवस्थामा टेक्दै गरेका कलिला तर एउटै अनुहार भएका लवकुशलाई देखेर राजमाता कौशल्यालाई रामको बाल्यकालको सम्झना भयो। उनका आँखा रसाइसकेका थिए। सुमित्राले भनिन्, दिदी, राम जस्तै छन् त। महाराज रामले सबैलाई एकमुष्ट प्रणाम गरेर भने, हे ऋषिकुमार, तपाईहरूको कलाकारिता एवं काव्य वाचन सुनेर आज समस्त अयोध्यावासी मन्त्रमुग्ध छन्। जो पनि तपाईहरूको काव्य सरितामा डुबुल्की मार्न आतुर छन्। यो अश्वमेध यज्ञको पावन अवसरमा तपाईहरू अयोध्या पाल्नुभयो। हामी यहाँ उपस्थित सबैलाई तपाईहरू आफ्नो परिचय दिँदै काव्य नन्दन दिलाउनुहोस्। जेठो भाइ कुशलले भने, रघुकुल शिरोमणि, मर्यादा पुरुषोत्तम, कोसल नरेश श्री रामचन्द्रका चरण कमलमा भगवान वाल्मीकि शिष्य लवकुश सत सत प्रणाम गर्दछौं। दुवै भाइले हात जोडेर शिर झुकाए। कान्छो भाइ लवले भने, महाराज, महर्षि वाल्मीकिद्वारा तपाईको जीवन कथालाई काव्य सरिताका रूपमा प्रस्तुत गर्दै रामायण नामक महाकाव्यको रचना भएको छ। महाराज, यस्तो काव्यको रचना अहिलेसम्म भएको थिएन, भएको पनि छैन अनि भविष्यमा पनि हुने छैन। महाराज, यो 7 काण्डमा लेखिएको छ अनि यसमा 24,000 श्लोक छन्, 100 उपाख्यान छन्। गुरुदेवले नै यस महाकाव्यका सम्पूर्ण श्लोकलाई संगीतबद्ध गरेर हामीलाई सिकाउनु भएको हो। तर गुरुदेवले हामीलाई सम्पूर्ण 24,000 श्लोक सिकाउनु भएको छैन। जो घटना भविष्यको गर्भमा लुकेको छ त्यो ज्ञान हामीलाई छैन। महाराज, यो काव्यको पाठ आज एकै दिनमा हुन सम्भव पनि छैन। हामीलाई एक दिनमा केवल 20 सर्गको पठन गर्ने अनुमति प्राप्त छ। लवले रामायणका बारेमा जानकारी दिएपछि महाराज रामले भने, सुन्दर, म दशरथ पुत्र राम यस महान काव्यका सर्जक महाकवि वाल्मीकिज्यूमा सत सत प्रणाम गर्दछु। प्रतिदिन यज्ञ अनुष्ठानपछि बेलुकी हामी यो काव्य सरिता तपाई दुईबाट सुन्नेछौ। तपाईहरूलाई जस्तो अनुमति छ सोही अनुरूप हामीलाई सुनाउनुहोस्। कुशलले भने, महाराज, हामी अत्यन्त सौभाग्यशाली छौं जसले यो महाकाव्यको रचना गर्नुभयो, जसका बारेमा रचना भयो अनि जो जो यो महाकाव्यका चरित्र बन्नुभयो उहाँहरू प्राय सबै यो रंगशालामा उपस्थित हुनुहुन्छ। तपाईहरू समक्ष अनि महाकाव्यका नायक श्रीराम अनि रचयिता भगवान वाल्मीकिका समक्ष हामीले काव्य पाठको जुन सौभाग्य पाएका छौं, यस्तो ऐतिहासिक घटना न भूतमा न भविष्यमा नै हुनेछ। हामीलाई काव्य वाचनको अनुमति दिनुहोस्। रामले हातको संकेतले अनुमति दिए। वीणाको मधुर धुनसितै लवकुशले अयोध्याको खचाखच नाट्यशालामा रामायण गायन सुरु गरे। गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरुदेव महेश्वर, गुरु साक्षात् परम ब्रह्म, तस्मै श्री गुरवे नमः। गजाननन भूतगणादिसेवितं कपित्थ जम्बू फलचारु वक्षणं उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पाद पङ्कजम। यसपछि पालै पालोसित कहिले कुशले कहिले लवले उपस्थित गण्यमान्यजनलाई प्रणाम गर्न सुरु गरे। रामायण महाकाव्यका नायक श्री रामचन्द्रमा, रामायणका सर्जक गुरुदेवका चरण कमलमा, विश्वनायक पुत्रकी माता कौशल्य देवीमा, मिथिला कुमारीका माता पिता सुनैना र जनकमा, महारानी सुमित्रा र कैकेयी समक्षमा, युवराज भरत अनि लक्ष्मण र शत्रुघ्नमा, देवी उर्मिला माण्डवी र श्रुतिकृतिमा, कुलगुरु वशिष्ठ मुनि सहित ऋषिगणका चरण कमलमा, रामका मित र मित्र सुग्रीव विभीषण र निषाद राजमा, आर्यवर्तका सुरवीर राजा महाराजाहरूमा, हनुमान र अङ्गद सहित समस्त वीरहरूमा, कोशलका सबै उपस्थित मान्यजनमा, वनदेवीका छोरा वाल्मीकिका चेला हामी लवकुशको सत सत नमन लिनुहोला। सबैलाई शिर झुकाई हात जोडेर नमस्कार गरेपछि रामायण वाचन। यो क्रम प्रत्येक दिन बेलुकी चलिरह्यो चलिरह्यो। रामको जन्मदेखि लिएर शिक्षा दीक्षा, सीता स्वयंवर, वनवास, भरत र रामको संवाद, लक्ष्मणको सेवा, सीताको अपहरण, सुग्रीव र हनुमानको सहयोग, बालीवध, सीतान्वेषण, लंका दहन, युद्ध, कुम्भकर्ण, मेघनाथ र रावण आदिको वध, विभीषणको राज्याभिषेक, अयोध्या गमन र रामको राज्याभिषेक महिना दिनसम्म लगाएर लवकुशले सुनाए। प्रत्येक दिन त्यस सभामा उपस्थित हुने सबैका आँखाबाट आँसु झर्दथे। दुवैका मधुर स्वरले सबैलाई मोहित पारेको थियो। यसरी बालकाण्ड, अयोध्याकाण्ड, अरण्यकाण्ड, किष्किन्धाकाण्ड, सुन्दरकाण्ड र युद्धकाण्डको कथा लवकुशले सुनाइसकेका थिए। अब पालो थियो उत्तरकाण्डको। उनीहरूले उत्तरकाण्डको काव्य वाचन सुरु गरे। सीता परित्यागको करुण कथाले सबैलाई रुवायो। यो हृदय विदारक करुण कथाले सबैलाई पश्चातापको आगोमा हाल्यो। वनदेवी अरू कोही होइनन्, कोशलकी महारानी सीता नै हुन् अनि यी दुई ऋषिकुमार सीता रामका आँखाका तारा लवकुश हुन् भन्ने सबैले चिने। कथा अश्वमेध यज्ञमा रामायण वाचनको अनुमति प्राप्त गरेसम्म सुनाएपछि कुशले भने, महाराज, हामीले गुरुदेवले सिकाएसम्मको काव्य वाचन गर्यौं। यहाँदेखि उताका घटनाक्रम गुरुदेवले गोप्य राख्नु भएको छ। रंगशालामा केही बेर मौनता छायो। मौनता तोड्दै महाराजले भने, हे महर्षि वाल्मीकिज्यू, तपाईँको अलौकिक काव्य रचना र यी दुई बालकको काव्य वाचनले हामीलाई सत्यको ज्ञान गराएको छ। हामी सबै तपाईँलाई सत सत नमन गर्दछौं। मेरो एउटा बिन्ती छ गुरुदेव, भोलि यज्ञशालामा जनकनन्दनीलाई लिएर पाल्नुहोस्, जहाँ उनले कोशलवासीलाई आफ्नो शुद्ध चरणको वचनले विश्वास दिलाउन्। त्यसपछि उनी उठे अनि लवकुशका नजिक गएर अंगालोमा कसे र कसैले नदेख्ने गरी आँसु झारे।